9 बजे खोप लगाइ मेरो भाइ 10 बजेबाट मेरो भाइ बिमारी भयो।
त्यो छरीमा उनले के भने त फेरि?
म त्यहाँ थिएन, म त गइसकेँ त पछि। मेरो बौरानी ऊ पर छ, त्यो बौरानीले भन्छ अरू साथी धेरै छन्, कोही आएका छैनन्, यी सब भक्का भक्क सुई ल्याएर गइसके। म त मेरो भाइ सन्चै ल्याएको छु, मेरो भाइ काखमा राखी मैले अट्टामा राखी ल्याएको छु भनेपछि मेरो भाइ यस्तो हुने भने मलाई के थाहा भयो त।
लास बिन्दु भएको छ। हामी विकट विकट गरिब ठाउँका मान्छे ल्याएर यहाँ वितरण गरिदिनु मिल्छ र? यो सरकारको दायित्व हो? दायित्व त होइन नि यस ठाउँको। हामी पशुभन्दा एकदम रहेछौँ। सुर्खेतबाट आउने हुनुहुन्छ अरे, हाम्रो लागि आउनुहुन्छ उहाँ? आउनुहुन्न। आउनु औपचारिक निभाउन आउनुभएको छ। हाम्रो लास कसरी लिने, हामी कसरी जाने, परिवार कहाँ छन्, गरिब कहाँ छन्, घरका तडपाघर कहाँ छन्, त्यो सरकारको कोही ग्यारेन्टी छैन यो देशमा। हेर्नुहोस्
डाक्टरहरू किन आइपुगेको छैन? इन्डियादेखि आफ्नो मान्छे बिदा छ भनेर इन्डियादेखि कसरी आएछ, कुन ठाउँबाट आएछ, यो ठाउँमा अहिलेसम्म मान्छेहरू आइपुग्यो। यो हस्पिटलको डाक्टरहरू कहाँ हुनुहुन्छ भने त 24 घन्टाभित्र आइपुग्नु पर्ने ठाउँमा अहिलेसम्म किन आउनु भएको छैन? हाम्रो लास त्यहाँ सडिया छ भनेपछि अहिलेसम्म डाक्टरहरू कहाँ हुनुहुन्छ? यस्तो लापरवाही, यो सुईले गर्दा सुई लगाएर हामी बाँच्छौँ भनेपछि सुई लगाएर मर्ने ठाउँमा ल्याएर हामीलाई जुन मर्ने मान्छेलाई जुन मार्न पाइन्छ त्यहाँ पाइन्न नि। उहाँ सँगसँगै हामीहरू पनि मरेका छौँ नि त। कति टाढाबाट आउनु भएको छ उहाँ आफन्तहरू, उहाँ हाम्रो मामा, उहाँ मामा माइजूहरू कुन ठाउँबाट आउनु भएको छ, उहाँको परिवार उहाँ जङ्गलमा बेहोस भएर पड्नु भएको छ। अहिलेसम्म यो सरकारले केही गरेको छ? डाक्टरहरूले केही भेलु गरेको छ? यहाँ हामी जनताको लागि केही भेलु गरेको छैन। जो भोटको लागि भेलु गरेको छ तल चोकमा जानुहोस् त, यो भोटको लागि एमालेतिर हो कि काङ्ग्रेसतिर हो कि माओवादीतिर हो कि भने भोट तानातान गरेका छन्। हाम्रो लागि यहाँ तानातान कसले गरेको छ? अहिलेसम्म कसले गरेको छैन। सरकार होइन, यसलाई सरकार मानिन्न के? मान्ने सरकार छ भनेपछि भोटतिर नगएर अहिले हाम्रो जीवित मान्छेलाई मारेर किन यस्तो यो ठाउँमा ल्याएर किन सडाएको छ? अहिलेसम्म सडाउनु थियो भनेपछि हिजो बेलुका हाम्रो लास लैजाऊ भने त हामी लैजान्थ्यौँ नि त। अहिलेसम्म सडाउनुको कारण के हो? किन सडाइराखेको छ यहाँ भोट माग्न?
त घर केही थिएन, अरू बिमारको त्यही ठेगाना ज्वरो थिएन, भयो थिएन, कोही हात खुट्टा खाइने खटाउने थिएन। बिहान हिँडिकन आउनुभयो, हिँडिकन अब त्यहाँ उहाँ आयौँ, अटामा आयौँ, अटाबाट त्यहाँ खाना खाइकन त्यहाँ आँसु उठाइकन अब यहाँनिर भयो, अब जाउँ घर, सुई लगायौँ घर गइजाउँ बेला पनि भने मान्छे। अब केही दुःख बिमारी भए घरैबाट पनि नल्याउन। अनि अब त्यो दुःख बिमारी केही नै गएर अस्ति गाउँ काटी गयौँ घर दुइटै, त्यहाँबाट घर दुई दिन ताली मऱ्यो, त्यहाँबाट फेरि भएन भने घर आयौँ, घरको त्यो तरकारी तरकारी सार्यौँ। अनि बिहानै म अहिले सिल्लीबाट हिँड्नै रहन्छु, आयो त मेरो भने दुई भाइ हिँड्नै रहेका, म पछाडि न खानापिना अब 8-10 जना हामी पछाडि आयौँ। अब त्यो बिमारी भए त म घरबाट ल्याउने थिएन। अब त्यो स्वयंसेवीले अब सुई लाउनु जानु पऱ्यो, दोस्रो सुई लाउनु पऱ्यो। पहिला साउना 25 गते लगाए सुईको दोस्रो लाउनु पऱ्यो, भोलि नराम्रो हुन्छ भनिकन भनेर त्यही कारण अनि हामी आयौँ। यहाँ आयौँ र मासीले अब त्यस्तै सुई लगाइदिनु, राम्रो लगाइदिनु कि नराम्रो लगाइदिनु कि आफ्नो आँखाले देखिएन। अब के हो कसो हो बिमार अब भन्न सकिएन। हाम्रा घर बिमारी केही लागेको थिएन। अब पहिल्यै 8-10 वर्ष पहिल्यै त अनि त्यो गाडीमा एक्सिडेन्ट भइरहेको थियो, खुट्टो पेलिया हो, अरू बिमार केही थिएन, कासो रोग भन्ने केही जातै थिएन। काँडो रोग भइदियो, उहाँ खेतीबाली स्याहार्ने, उहाँ काट्ने कुट्ने यताउति 8-10 दिन हौरालाई म बर अन्त गएको हौरालाई आइकन त्यति गहुँ काटिकन मार्छौँ पारिकन घर गयो भनेपछि रोग भयो त अब यस्तो रोग थियो भन्ने थियौँ हामी।
फेन्ट हुन्छ नि, फेरि यो मुटुले धड्कन काम गर्मीमा छोड्यो भने अझ बबाल हुन्छ यहाँ। र यो उनीहरू संसार हेर्नुपर्छ, गर्नुपर्छ। 24 घन्टा देशै गइसकेपछि मान्छेका मुटु कहिले निकालेर जाँच गर्न मिल्छ र यो?
अब हिजो साँझ 6 बजेदेखि लास पोस्टमार्टमभित्र छिरेको छ, अहिलेसम्म।
त भयो, अर्को त त्यो लिएर गएको छैन।
अरूले ल्याउन आएका छन्
हस्पिटल।
यो अलिक धेरै फरक भयो, हुन त एउटै भए पनि।
अब यहाँ त डक्टर एउटा अनिवार्य रूपमा एउटा रहनु पर्यो पहिला। अनि कोही पनि एउटा सुसाइड होस्, कोही पनि एउटा त्यस्तो एउटा घटना भएको अवस्थामा यहाँ कोही मान्छे पनि एउटा उपस्थित नभएको कारण अनि यहाँ उपस्थित एउटा रहनु पर्यो भन्ने कुरा हो। हाम्रो माग।
सर, अब यो स्थानीय ठाउँमा अब हाउभाउ धेरै देखाउँछन्। अब राजनीतिक कार्यकर्ताहरू, यहाँको प्रतिनिधिहरू, यहाँको स्थानीय सरकार घर घरमा राजदरबार भन्छन्। अनि त्यस कारणले गर्दाखेरि यहाँ जनतालाई केही सुविधा नभएकै पाइन्छ। जतिखेर आयो त्यतिखेर अलिक गाह्रै छ।
रातको जनतालाई सुत्न नदिएर घर घरमा जाने र भोट माग्ने, घुस हालेर भोट माग्ने, त्यो भोट माग्ने मान्छेले अहिले आउनु पऱ्यो नि त, यहाँ आएर बोल्नु पऱ्यो नि त। तब मान्छे मर्ने त मरिसक्यो, नमरेको मान्छेलाई नै मारेपछि भोट पाउँछ जनता। उसले नेताले भोट पाउने हो, भोट पाउने होइन। डाक्टर पनि छैन, कोही छैन। हाम्रो लास सडेको छ, त्यही सडेको लास हामीले कालो प्लास्टिकमा हालेर हामीले लगाएर जलाउने हो, अरू केही गर्ने होइन। यहाँको डाक्टरले पनि केही गर्ने होइन, यहाँको सरकारले पनि केही गर्ने होइन क्या।
हँडिगयौँ। हँड्दाखेरि म यो बातको बिमार भयो मान्छे म हिँड्न नसकेर तल त्यो आशापानी तलतिर रोडती डिलबहादुरले अट्टो रोकाएको, भाइ म त हट्न सक्दैन, तँ त हट्नु रहेछ है। त्यही म भाइकन भेटाइ सकेन, मैले भाइकन भेटाइ नसकेर हजुर पनि हुनुहुन्थ्यो त अब आउनु लाग्यो भने भेटाइ नसकेर अब म तँकन भेटाइ सक्दैन भाइ, तँ यहाँ बस, म गाडी म रोक्छु, तँ बौरानी पछाडि छ भने चाहिँ दुई बार नै भाडा मैती छ म हाल्छु, मेरो लागि पनि यो अट्टामा जाउँ भनेर भाइलाई रोको र अट्टामा हँडालिसकेपछि अत्क गइसकेपछि बौरानी आएर बौरानीकन पनि त्यही अट्टामा राखेको र 8 बजे हामी पुसकोट आइपुग्यौँ।
हो मैले देखेँ, मै माथिल्लो देखाएको थिएँ भेट
बौरानीले रोटी हालेर ल्यायो कि बौरानीले रोटी हाली ल्यायो कि त्यहाँबाट चिया पकाएर चियासँग 5 जनाले चिया र रोटी, पुण्यकारी पनि साथमै छन्, नेपाली माइजू पनि साथमै छन्, म मेरो भाइ बौरानी साथमै जाने रोटी चिया खाएर 9 बजो त्यहाँ कसको होटल हो नि म थाहा भएन, रानी त्यो पनि त्यही पुसकोट थियो।
कसको होटलमा खानुभयो त्यो पनि भन्नु,
अनि त्यहाँ खाएर अब पहिला पालो आउँछ, हामी गएर अब हस्पिटल त उहाँ परेबाट क्या अस्पतालमा जाउँ र बसौँ भनौँ, लाइन लागौँला भनेर गइसकेपछि ठ्याक्कै 10 बजे हस्पिटल खुल्छ भनेपछि 9 बजे हस्पिटल खुलो।
अस्पताल
ठिक छ हामी टाढाको मान्छे भनेर हामीले अनि कि मैले त काठ खोप केन्द्रको काठ पनि मैले डुङ्सेर दोगरे भए के डुङ्सेर रहिगयो मेरो काठ छैन, म भोलि छोरासँग पठाउँछु, म हिँड्न सक्दैन, मलाई खोप लगाइदिनु पऱ्यो भनेर। अनि मार्तिकाले मलाई खोप, मार्तिका उनी स्वयंसेविका हुन् क्या हुन्, खोप लगाइसकेपछि भाइ रहे, भाइ आइसक्यो, भाइले लगाएर रहेछ सुई, भाइ र भाइ बसेको लगाइन, दुई चार जनामा अगाडि लगायो, अब भुलको हुल।
अगाडि लगाइकन
अनि लगाइसकेपछि तैँले लगाइकि भनेर मैले लगाएँ भनौँ। 60 60 60 सुई लगाए मान्छे 60 60 भनिसक्यो, 60मा लाग्नु पऱ्यो। 60मा माथि हामी सल्लडी रोड तलतिर सल्लाह कुसमा हामी बस्यौँ, भाइ त्यहीँ बस्यो, त्यहीँ हो भित्रै हो कहाँ नातिनीको जरा गोली ल्याउँछु भन्ने त्यहाँ बसेँ।
छ अरे
अब यही उलाउनु क्या जरा गोली दिन भनिन मैले भने। अनि बस्दा यति नै हामी पत्याँ जान्छु र बस्छौँ भनेर त्यहाँ बस्यौँ। म अब घरबाट भेटघाट पार्न आउन सक्दैन, यहाँ आज मौका ल्यायो सन्देलातिर भेटघाट पार्न जान्छु भनेर म गइसकेँ। मेरो बुहारीले के भने मामा र माइजू आउनु लागेका छन्, डल्लीकी सासूको ठुलीको सासूको हात भाँचिया काटिया छ, भेटघाट पार्ने भनिन आउनु लाग्यो मामा माइजू भन्दाखेरि मेरी ऊ सन्देलाबाट हम्दुलीले खाना दिएको म उयो मम्मी मेरो भाइ आउनु लागिरहेको छ भनेर मैले मेरा पल्टा भाइ छन् मम्मी मेरो भाइ दिला भने मेरा भाइ कान्छाले मेरो तल घरबाट फोन गर, दिदी कहाँ छ है भनिन भन्दाखेरि म यहाँ छिउडेछु भने दाजु त छोटियो अरे, हाम्रो सरकारीमा दाजुले छोटियो अरे, तिमी कहाँ छ भनेर भाइ उताबाट।
नरुनु फेरि भन्नु त्यहाँनिर क्या भयो त? उहाँले त्यहीँ छोड्नु भयो कि यता छोड्नु?
अगाडि आइजानु भयो। अगाडि आइसकेपछि मैले पछाडि खाना ल्याएर आएँ। त्यहाँ पुसकोट अनि 8 बजे पुसकोट आयौँ। 8 बजे पुसकोट आइसकेपछि अनि चिया बनाएर त्यो रोटीसोटी खिलाएँ, पछि सुई लगाएँ औषध बनाएर अनि चिया खाइसक्यौँ। अब जाउँ भन्यौँ। 9 बजे त्यहाँ संस्था चौकी आयौँ। संस्था चौकीमा अनि के आधी घन्टा पछि अनि ती क्या न क्या मासिक आइन्। मासिक आइसकेपछि अनि सुई अनि पर नाम दर्ता हाल्यौँ र कार्ड लियौँ र हामीभन्दा 3 जना अगाडि गएथिन् सुई लगाइकन। हामी दुईवटा पछाडि गयौँ। पछाडि गयौँ र लिनु कार्ड भनेर कार्ड चाहिँदैन रहँदैन, बाहिर दर्ता भइगयो भनेपछि म सुई लगाइदिन्छु भने नि त सुई लगाएँ। अनि सुई लगाएन, म डर मान्नु सुईको। अनि गोटा बाले हुन अब होइन बाहिर अनि बाहिर पठाइसके सुई लगाइकन बाहिर पठाइसकेपछि म नातिनी दबाई ल्याउँछु भने नातिनी दबाई झन् चाहिँ गइजाउँ भनिकन भन्नुभयो कि मैले भने नाइ लैजाउँला भने।
ठुली खाटा भयो भने हामी त उद्या भयो।
अनि नाइ मगाउन असर भयो भनिसकेपछि अनि बाहिर एक आधी घन्टा जति अनि असर भयो मगाउन जाउँ भने बेला न असर भयो भने माथि ढोडो जाउँला अटाउनु जाउँला त भने। मलाई चक्कर आयो चक्कर आयो भनिकन भने बेला अनि अब जाउँ त भनेर अनि माथि ढोडो पठाएँ। आफू पछाडि त्यहीँ दबाई लिन आउने त बसेँ, दबाई लिएर गएँ। अनि माथि जाने एक कुरा सास बढ्यो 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 बढ्यो। अनि त्यहाँबाट म त जान्छु कि क्या, मलाई के भइगयो मलाई के भइगयो, म मर्छु कि क्या भनिसकेपछि जाने साथीहरू तल्लो बाटो गयो कि अथवा माथिल्लो बाटो गयो कि म मासीका गएँ। तपाईँले के सुई लगाउनु भयो? अनि यस्तो सुई लगाउने हेरेर सुई लगाउनुपर्छ, अहिले सन्चो बिमारी ल्याएको ठाउँमा यस्तो असन्चो भयो भनेर यहाँ ल्याउनुहोस् भने मासीले तल लिएँ। तल लिइसकेपछि यहाँ हुन्न, उहाँलाई असर हुन्छ, दुल्लु लैजानुहोस् भनिसकेपछि दुल्लु ल्याएँ। नाइ साधन केही छ कि संस्था चौकीमा लिने भनेर नाइ साधन केही छैन, अटो मगाएर लिनुपर्छ भनिन्। अनि अटो मगायौँ र अटो मगाएको थिएनौँ, कसको बुक गरे अटो थियो, एकजना झाड्यौँ र अनि त्यही पनि राखाएर अँगाल पारेर मैले ल्याएँ। साथीहरू कोही पनि थिएनन् मेरा। अनि ल्याएर अनि आयौँ र अनि ओल्ला त्यही कोठा लिनुहोस् भने त्यही कोठा ल्याएँ।
साथीमा आउने सिकाएन
त्यही कोठा नाइ पल्लो कोठा लिनु इमर्जेन्सीमा लिनुहोस् भनिकन भन्नुभयो डाक्टरले। त्यहाँ लिने बेला गाँठा बाहिरै टेकिकन आँखा त बाहिरै फुटिगएको थिए, आँखाबाट परान गइगएको थिएँ। त्यही पनि अनि तिनी ड्राइभर भाइले र मैले अनि ल्यायौँ र भित्र लियौँ र अनि बेन्चमा राखेँ, त्यो टेबलमा राखेर बेडमा राख्यौँ। बेडमा राखिसकेपछि उहाँले अनि सुई दिनुभयो, त्यो अक्सिजन दिनुभयो। अक्सिजन दिइसके पनि अनि कहाँ भडबड अनि हातगोडा ताड्ने। अनि उहाँले अनि रोक्नु रोक्नु भनिसकेपछि अनि त्यो हाँ हाँ एकुरे अनि एकुरे एकुरे पन चलेको छ चलेको छ। मैले अनि लास्टमा अनि तपाईँको 2:30 बजे परानी पढाएँ भनेर अनि त्यो अक्सिजन खोल्याएर अनि पानी दिएँ अनि परानी गइगयो। अनि अब हजुर अब अघि उहाँले भन्नुभयो कि तपाईँको बिमारीको गम्भीर छ अवस्था, लैजान सुर्खेततिर कता कता लिनुहुने हो भन्नुभयो डाक्टरले। मैले अनि अब मान्छे कोही छैनन्, एक्लै छु, तपाईँको मान्छे छैन र मान्छेभरि गइगएँ। म मेडिकल आएँ, यस्तो सुई लाउन आएँ, सुई लगाएपछि राम्रो हुन्छ भनेर अनि यस्तो भयो भनिकन भन्यो भन्नु। अब त्यहाँ भनेपछि भाइहरू सब आफ्नो गाउँका पनि सब आयो घर छोराहरू।
परानी गइसकेपछि सल्लाह चढाउनु भयो होइन? आँखा जे होस्।
नाइ नै सलाइ पानी त परानी नजाने अगाडि एक त चढ्यो, आधा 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 चढेको छ। अनि उहाँले पनि धेरै जोर हान्नुभयो, जोर त उहीँ सिद्धिएको क्या त्यो सुई।